दर्शकवृन्द देख्न सक्नुहुन्छ एकदम भट्टाभट फोहोरको गाडीहरू आएको छ। बञ्चरे डाँडोमा छौँ हामी। स्थानीयको अवरोधका बीचमा भनौँ अथवा स्थानीय जनप्रतिनिधि बीचमा सहमति त भइसकेको छ, तर पनि केही स्थानीय बासिन्दाहरूले भने भएको सहमतिलाई त्यति चित्त बुझाउनु भएको छैन। अहिले लावा लस्कर रूपमा फोहोरको गाडीहरू आउन थालेको छ। यो दृश्य देख्न सक्नुहुन्छ तपाईँले। आज बिहान भएको झडपको अवस्थालाई त्यो झडपको बावजुद पनि प्रहरी प्रशासनको सहायतामा फोहोर उठ्न थालेको छ। यहाँ देख्न सक्नुहुन्छ। सहमतिको कागजको मसी सुक्न नपाउँदै फेरि स्थानीयले यसरी अगाडि देख्नुहुन्छ बाटो अवरोध गर्नुभएको छ। उहाँहरूले यहाँ देख्न सक्नुहुन्छ पाखो भत्काएर उहाँहरूले बाटो अवरुद्ध गर्नुभएको छ। केही ठाउँमा रुख ढालेर अवरुद्ध गर्नुभएको छ। काठमाडौँको फोहोर उठाउनको लागि पछिल्लो समय भएको सहमति कार्यान्वयनमा अलिकति सहजता नआएपछि यो स्थानीय रूपमा विरोध भइसकेपछि चाहिँ प्रहरी प्रशासन, प्रहरी बल आएर चाहिँ यो बाटो खुलाउनु परेको छ। यहाँ ढुङ्गा मुढा तेर्स्याएरदेखि लिएर यो भित्ताको माटो खोस्रेर यसरी बाटो अवरुद्ध गरिएको थियो र यहाँ अहिले जेसिबीले पन्साउने काम भइरहेको छ। यहाँ देख्न सक्छौँ हामीले। दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। यहाँको दृश्य तपाईँले देखिरहनु भएको छ। बञ्चरे डाँडामा फोहोर ल्याउन स्थानीय बासिन्दाले जुन अवरोध गरिरहेका छन् हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। तपाईँहरूको नेताहरूले एउटा सहमति गर्नुभएको छ, जनप्रतिनिधिहरूले होइन, त्यो सहमति सुक्न नपाउँदै तपाईँहरू फेरि सडकमा हुनुहुन्छ। के हो खास, कहाँनिर चित्त बुझेन तपाईँहरूलाई?
त्यो सहमति नै होइन, त्यो एउटा उपत्यकाका करोडौँ जनताको विरुद्धमा र यो बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका लाखौँ जनताको विरुद्धमा अत्यन्तै तपाईँको षड्यन्त्रमूलक ढङ्गले चाहिँ तपाईँको बनाइएको त्यो एउटा चाहिँ तपाईँको कालो फर्जी कागज हो।
हजुर
त्यो फर्जी कागज यहाँका लाखौँ जनतालाई बलिवेदीमा चढाउनका लागि, यिनीहरू लाखौँको चाहिँ तपाईँको एउटा मानवाधिकार हनन गर्नको लागि, यिनीहरूको मौलिक अधिकारहरू हनन गर्नको लागि र चाहिँ यहाँको वातावरण विनाश गर्नको लागि र त्यसै गरी तपाईँको निरन्तर रूपमा यो ठाउँलाई चाहिँ एउटा विकराल चाहिँ तपाईँको चाहिँ क्षेत्रका रूपमा रूपान्तरण गर्नको लागि एउटा षड्यन्त्रमूलक कागज गरे हुनाले त्यो षड्यन्त्रमूलक दस्तावेजको हामी घोर विरोध गर्छौँ।
हजुर
यो जनप्रतिनिधि हुने बित्तिकै तपाईँको देशमा जनप्रतिनिधिले जे मन लाग्यो त्यही तपाईँको के फाँसीवादी तपाईँको चाहिँ यो कुनै तपाईँको चाहिँ खुस्चे वा हिटलरको शासन हो। त्यो सम्झौताबाट हामी रक्षित छौँ कि छैनौँ? त्यो सम्झौताबाट यहाँ चाहिँ तपाईँको 1 लाख जनताको भविष्य सुरक्षित छ कि छैन?
हजुर
काठमाडौँ उपत्यकाको तपाईँको करोडौँ तपाईँको जनताहरूको भविष्य त्यो सम्झौतामा तपाईँको चाहिँ सुरक्षित छ कि छैन? यहाँको वातावरणको तपाईँको संरक्षण हुने किसिमले तपाईँको त्यो सम्झौता भएको छ कि छैन? यहाँ प्रभावित पर्ने प्रत्यक्ष तपाईँको क्षेत्र समेट्ने गरी त्यो सम्झौतामा तपाईँको उल्लेख गरेको छ कि छैन? त्यहाँ प्राविधिक ढङ्गको विज्ञहरूको वैज्ञानिकहरूको तपाईँको एउटा कन्सेप्टका आधारमा त्यो दस्तावेजहरू बनेको छ कि छैन? यस्ता किसिमका तपाईँको जघन्य यता महत्त्वपूर्ण तपाईँको विषयहरूलाई बेपत्ता बनाएर तपाईँको फोहोर मैला ल्याएर तपाईँको चाहिँ के अरे पैसाको खोलोमा बग्ने गरी तपाईँको गरेको सम्झौतालाई हामीलाई पैसा चाहिएन, हाम्रो घर अगाडि फोहोर पनि चाहिएन।
सर अहिले छ नि।
फोहोर र मान्छे एकै ठाउँ बस्नु नहुने भएको हुनाले पहिला त्यो कुराको डिक्लेयर तपाईँको किटान सीमारेखाको तपाईँको प्राविधिक आधारबाट तपाईँको काठमाडौँमा बसेर पहिला सीमारेखा, पहिला उहाँहरूले षड्यन्त्र कहाँबाट गर्नुभएको थियो?
हजुर हजुर
प्राविधिकले भनिदिए भने गर्ने, प्रतिवेदनमा आयो भने गर्ने। त्यसो भए वुहानबाट निस्केको तपाईँको कोभिड कहाँ आउँछ भने चाहिँ तपाईँको क्यानाडाले पहिला औषधि बनाएको थियो? थिएन।
सर, यस्तो सहमति भयो, सुन्नु न, सहमति भयो र एक हिसाबले भन्ने हो भने त्यो सहमति कार्यान्वयन गर्न त आजको भोलि तत्काल कुनै होइन सकिने होइन होला।
त्यस कारणले यो षड्यन्त्रपूर्ण कुरामा हामी मान्दैनौँ।
समय छ, कतै 10 दिन कतै 1-2 महिना भन्ने यहाँ टाइम टेबल देखिन्छ नि त। तपाईँहरूको जनप्रतिनिधि भनौँ जसले हिजो भोट पाए जनताको र निर्वाचित भए केही समय भएको छैन, 1-1.5 महिना पनि भएको छैन उहाँहरूले शपथ लिइसकेको, त्यो हिसाबमा उहाँहरूमाथि त विश्वास गरिदिनु पर्ने होला नि त तपाईँहरूले।
कुनै होइन। त्यसमा भाषा, शब्द, शैली, काम गर्ने तपाईँको क्रियाकलापको चाहिँ तपाईँको बारेमा कुन कुरा लेखिएको छ कि छैन भन्ने कुरो त्यही कुराहरू हो। त्यो अधिकरणको कुरो लेखेर हिजो तपाईँको सही गर्नुपर्ने कुनै कारणै छैन। किनभने नि त्यो शब्द प्रधानमन्त्री शेरबहादुर देउवाले गत फागुन 26 गते लेखिसक्नु भएको छ।
हजुर
त्यसको सीमारेखा खै, त्यसको प्राविधिक तपाईँको चाहिँ एउटा ज्ञानको कुराहरू खै, त्यसमा चाहिँ तपाईँको समय सीमाको कुराहरू खै, त्यहाँ त अर्को प्राविधिकले हुन्छ भने गर्ने, हुन्छ भने नगर्ने।
हजुर
त्यसो भए त अब हामी के गर्ने? फोहोर मैलाको घर अगाडि तपाईँको फोहोरको डङ्गुरमाथि अब हामी कति कति दिन मर्ने?
प्राविधिकले हुन्न भन्नु भने त तपाईँहरूले 1-1.5 महिनापछि फेरि बन्द गर्दा भयो नि त।
त्यस्तो कुराले हुँदैन। सधैँभरि बन्द गरेर यहाँको जनताको लाखौँ जनताको तपाईँको धज्जी उडाएर मन्त्रालयको मन्त्रीले धज्जी उडाउने, सचिवले धज्जी उडाउने, हरेक व्यक्तिले धज्जी उडाउने, युट्युबरहरूले तपाईँको धज्जी उडाउने, यहाँको जनताले देशको लागि निकास दिँदा पनि यहाँको दुनियाँले चाहिँ तपाईँको अपराध गर्यो के, त्यसको निकासको लागि त्यो किसिमका कुराहरू लेखेर हाम्रो निकास एकै दिनमा चाहिँ तपाईँको गरौँ, एउटै कागजबाट सकौँ।
हजुर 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 हुन्छ सर, छ नि। जस्तो अहिले सडक निर्माणकै लागि यहाँको 42 करोड 50 लाखदेखि लिएर यहाँ वृक्षारोपण लगायतको सामुदायिक भवन बनाउन 1 करोड 70 लाखदेखि लिएर विभिन्न कुराहरू आउने भन्ने कुरा छ। यो सहरी विकासको तर्फबाट अस्पताल बन्ने भनिएको छ होइन। यहाँ वडा नम्बर प्रभावित क्षेत्रहरूमा चाहिँ विधि प्रक्रिया पुर्याएर स्वास्थ्य बिमा गर्ने भनिएको छ लगायतका कुराहरू छन्। अनि तपाईँहरूलाई खास तपाईँहरूको अहिले चित्त नबुझेको कहाँ हो भनिदिनुहोस् त।
यो विषयवस्तुगतहरू अति साना न्यून र विगतमै तपाईँको चाहिँ सानातिना आन्दोलनहरूबाट पनि ती कुराहरू सरकार सहमत भएर बजेट कार्यक्रममा आइसकेका कुरा हो।
हजुर
त्यो विभिन्न कार्यालयको के अरे मन्त्रालयहरूको बजेट रातो किताबमा आएका चिजहरू अहिले लिएर आएर चाहिँ तपाईँको वडामा यहाँ 1 लाख रुपियाँ आयो भने 90,000 भ्रष्टाचार गरेर 10,000 चाहिँ तपाईँको चाहिँ काम देखाउने व्यक्तिहरूले सही गरेर यो मुलुक बन्नेवाला छैन।
हजुर
ल ठिक छ, को हो, कहाँको हो, कस्तो खालको जनप्रतिनिधि हो, फेरि ऊ पनि बसेर यो शैलीलाई परिवर्तन गरिएन भने हजुर
हजुर सुन्नु न सर, मैले तपाईँलाई वस्तुगत सोधेको, जस्तो तपाईँहरूले जुन सडकमा झन्डै 43 करोड पैसा आउने कुरो छ होइन, झन्डै 2 करोड पैसा यहाँ अरूमा आउने कुरा छ, स्वास्थ्य बिमा छ होइन। तपाईँहरूले जुन हिजो माग्दै हुनुहुन्थ्यो 10 दिनभित्र चाहिँ रासायनिक वा जैविक उपचार गरी दुर्गन्ध हटाउने भन्ने छ होइन, लगायत यी कुराहरू छ नि त सर। अनि यो सेनिटरी लाइन यो विभिन्न किसिमको छ प्रतिबद्धता, तपाईँहरूको ठोस ठोस माग के हो अहिले पछिल्लो समय के केमा चित्त बुझेन भन्नु त?
पहिला हाम्रो होइन, म त्यसमा जुन यो पहिला मृत्यु हुने तपाईँको मार्यो, म सबै मारिने कारखाना खोलेर अनि के बाँचेका जतिलाई बिमा गर्ने हो?
हजुर हजुर हजुर।
पहिला मृत्यु हुने कारखाना बन्द गर्नु पर्यो, पहिला कालपासहरू बन्द गर्नु पर्यो, पहिला त्यो षड्यन्त्रहरू बन्द गर्नु पर्यो, अनि त्योभन्दा बाँकी रहेको समयलाई चाहिँ तपाईँको जीवन बिमा गर्दा, खानेपानी दिँदा, बाटो बनाउँदा, स्कुल बनाउँदा, सार्वजनिक भवन बनाउँदा त्यो त देशका लागि तपाईँको चाहिँ बनाउने कुरा हो होइन।
सुरुमा स्वास्थ्य बिमा हुनु पर्यो होइन, लगायत यो दुर्गन्ध हटाउनु पर्यो भन्ने कुराहरू प्रारम्भिक चरणबाटै काम सुरु हुनु पर्यो।
सुरुमा पहिला जुन कालहरू तपाईँको चाहिँ रोगहरू बेसाउने प्रविधिहरू जुन छ नि त्यसको अन्त गर्ने चाहिँ बिमाको कुरा लेखिनुभन्दा पहिला त्योभन्दा पहिला चाहिँ तपाईँको त्यो किसिमको चाहिँ तपाईँको कुराको चाहिँ अन्त कहाँ छ तपाईँको सम्झौतामा त्यहाँ हेर्नुहोस् त, त्यहाँ कहीँ छ?
हजुर।
त्यहाँ कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि यो सबै षड्यन्त्रको चाहिँ तपाईँको तानाबानाको तपाईँको कागजपत्र हो।
हजुर।
त्यो कागजपत्रका आधारमा हामी बस्यौँ भने 17 वर्ष 18 वर्षको सिसडोलको दुर्दशा अब 500 वर्षसम्म बञ्चरे डाँडा भएर यहाँको चाहिँ सम्पूर्ण जनताहरू भयभीत भएर चाहिँ तपाईँको हामी बाँच्न सक्ने अवस्थाहरू रहन्न।
हजुर
फोहोरको अगाडि घर र हाम्रा परिवारहरू बाँच्न सक्ने अवस्था भए जसको घर जहाँ जहाँ छ त्यहीँ फोहोर राखे भइहाल्यो नि त, यहाँ किन ल्याउनु पर्यो?
हजुर हजुर।
होइन भने तपाईँको एउटै निर्णयबाट सकिन्छ त। यहाँ जति इम्प्याक्ट पर्ने यो भूगोलको क्षेत्रभन्दा भित्रबाट चाहिँ सब लगत तथ्याङ्कहरू आउने भनेर चाहिँ तपाईँको 2 नम्बर तपाईँको सम्झौतामा किन आएन?
आम मानिसको बुझाइ सर, अहिले देशभरि हुन त विभिन्न ठाउँमा विकास निर्माण हुन्छ होइन, मुआब्जाको विषयमा विवाद हुन्छ, कतै सडक पिच नभएकोमा विषय हुन्छ, विवाद हुन्छ, त्यो आम मानिसलाई थाहा छ। स्थानीयले हो पीडा भोग्ने होइन, जति समस्या हुन्छ जति हन्डर खानुपर्ने स्थानीयले खान्छ, तर आम मानिसको बुझाइ के हुन्छ भने यिनीहरू विकास विरोधी भए भनिदिँदा पुग्यो होइन, कतिपयहरूले भनिदिन्छन् नि। अहिले पनि देशव्यापी रूपमा के छ भने काठमाडौँ महानगरमा बालेन शाह निर्वाचित भइसकेपछि, मेयर भइसकेपछि उहाँप्रति उहाँले केही गर्नुहुन्छ भन्ने आशा छ। अहिले बञ्चरे डाँडा सिसडोलवासीहरूले केही भनिदिँदाखेरि ओहो यिनीहरू विकास विरोधी रहेछन् भन्ने चित्रण भइरहेको छ नि, यो खास किन भइरहेको छ? तपाईँहरूको यसमा धारणा के छ?
होइन? त्यो चित्रण जसले गर्छ नि, यहाँ यो क्षेत्रमा धादिङ र नुवाकोटमा बस्ने, यो प्रभावी क्षेत्रमा बस्ने, यो आक्रान्त तपाईँको यो विकराल तपाईँको समस्याहरूमा बस्ने, त्यो सिसडोल मकटा टोल चाहिँ तपाईँको चल्लीटार चाहिँ तपाईँको त्यो क्षेत्रका जनताको हृदय विदारक, उनीहरूका चाहिँ तपाईँको घर घरमा एउटा व्यक्ति चाहिँ तपाईँको चाहिँ क्यान्सर, अरूको घर घरमा हाइड्रो पावर बनेको ठाउँमा घर घरमा तपाईँको सेयर दिएको छ।
हजुर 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 हजुर।
खानेपानीको चाहिँ तपाईँको 5 किलोमिटर मुनाडीबाट टनेल खनेको ठाउँ माथिबाट चाहिँ तपाईँको 13वटा गाउँपालिका तपाईँको अधिग्रहण गरेर प्रत्येक घरलाई प्रत्येक व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ पैसा र चाहिँ तपाईँको जागिर दिएको छ, प्रत्येक व्यक्तिलाई तपाईँको सेयर दिएको छ। हाइड्रो पावरका चाहिँ सबै प्रणाली चाहिँ त्यसको चाहिँ कति प्रवाह चाहिँ आउँछ भनेर चाहिँ सम्पूर्ण व्यक्तिलाई चाहिँ फ्री तपाईँको सेयर दिएर चाहिँ तपाईँको मुलुक त्यहाँ लिएर गइराखेको छ। तर यहाँ चाहिँ कालको लागि त्यहाँ मसान घाट बनाइदिने, त्यहाँ चाहिँ तपाईँको चाहिँ च्यान बनाइदिने, त्यहाँ यस्ता किसिमका कुराहरू बनाइदिने, यहाँ कसैलाई तपाईँको रोजगारी दिने कुरा छ, यहाँ कसैलाई सेयर दिने कुरा छ, यहाँ कसैलाई कम्पनी खोल्ने कुरा छ, यहाँको चाहिँ तपाईँको भूगोलको केही भूभागबाट यी जनताहरूलाई हटाइदिउँ, जब फोहोरको नजिकमा मान्छे नराखौँ भन्ने किसिमको कुराहरू कहाँ छ?
अहिले तपाईँलाई पनि थाहा छ तपाईँहरू।
त्यो कागजको तपाईँको सारांश भनेको त्यो माफियाहरूको एउटा चाहिँ तपाईँको ड्राफ्ट कुनै पनि हालतमा यहाँको जनताले मान्दैन।
हजुर
जब हामी 1 लाख दुनियाँको चाहिँ तपाईँको भविष्य सुरक्षित हुने किसिमको साइन्टिफिकल्ली शब्दहरू राखेर ड्युरेसनका आधारमा यति दिनभित्र हामीले यो गर्दैछौँ, यति म्याप तपाईँको सीमाभित्रका जनताहरू तपाईँहरू आजबाट सुरक्षित हुनुभयो भनेर त्यो कलमले लेख्न नसक्ने सबै षड्यन्त्रको भाषा लेख्नुपर्नेको कारण के? त्यस कारणले गर्दाखेरि त्यो सेतो कागजमा लेखिएको कालो कलमले यहाँका लाखौँ जनताको भविष्य अन्धकारमय ढङ्गले त्यो उसले सही गरेको हुनाले यसको पुनः तपाईँको फिर्ता गरेर आज दिउँसो नै तपाईँको उनीहरूले तिनी सही गर्नेहरूलाई बोलाएर सही फिर्ता लिएर आपतकालीन तपाईँको बैठक राखेर आज यो कुरो टुङ्ग्याउनु पर्छ र भोलि बिहानबाट यो ठाउँमा फोहोर मैला ल्याउनुपर्छ।
हजुर हजुर।
होइन भने यस्ता किसिमका तपाईँको गैर कानुनी फर्जी कागज गरेर लाखौँ जनतालाई तपाईँको मार्ने योजनाका साथ गरिने तपाईँको सहीका विरुद्धमा यहाँको नागरिकहरू प्रत्येक ढङ्गले जस्तो ढङ्गले भन्छन् त्यस्तै ढङ्गले भोलि मरिने मर्नु छ, आज मरिने मर्नु छ।
किनभने सुन्नु,
आज सिसडोल र तपाईँको मकटा टोलको हविगत बनाएर भोलि बञ्चरे डाँडा इलाकाका 7वटा गाउँ बस्नु पर्यो भने हामी जिउँदो रहनुको कुनै मतलब नहुने भएको हुनाले यो अन्तिम लडाइँ हो र लडाइँ लडेर गइन्छ। यहाँ कुनै बालेन शाहलाई टार्गेट गरेर बनाएको आन्दोलन होइन। यो 16 वर्ष पहिलादेखि यो आन्दोलन जारी छ, प्रत्येक महिनामा आन्दोलन जारी छ, प्रत्येक 3 महिनामा आन्दोलन जारी छ। कसरी बालेन शाहको एक हप्ता भए हामीले आन्दोलन उहाँको विषयमा लक्षित गरेका छ। उहाँलाई त हामी केही थाहा छैन, भर्खर आउनु भएको छ, केही गर्छु भनेर आएको छ। हो, बालेन शाहलाई युगान्तकारी रूपमा सफल पार्नका लागि, उहाँको प्राविधिक तपाईँको चाहिँ एउटा भिजनलाई युगान्तकारी रूपमा सफल पार्नका लागि हाम्रो आन्दोलनले 2 दिन ढिला भए पनि उहाँको चाहिँ तपाईँको एउटा जुन एउटा उद्देश्य छ त्यो उद्देश्यलाई दिगो रूपमा उहाँले चाहिँ पुरा गर्न सक्नुहुन्छ। यदि उहाँको हो
अहिले जुन हिजो रातिको सहमति छ होइन, जुन पछिल्लो सहमति छ त्यसमा पनि तपाईँहरूले भित्री रूपमा बुझ्ने हो भने बालेन शाहले दिनरात नसुतिसम्म भनौँ मध्यरातसम्म नगरपालिकामा बसेर महानगरमा बसेर चाहिँ खटेर यसो गरौँ उसो गरौँ भनेर सहरी विकासदेखि विभिन्न ठाउँमा धाएरै भएको सहमति हो नि त। त्यो सहमतिमा भनेपछि तपाईँहरूको हुबहु चित्त बुझाइ छैन।
होइन, त्यो त त्यो कागजै तपाईँको सम्पूर्ण जनविरोधी क्रियाकलापको चाहिँ तपाईँको प्याराग्राफहरू लेखिएको छ। त्यहाँ दुईटा कुराहरू छन्, त्यो ठाउँमा भन्नुहोस्।
कसरी सर स्वास्थ्य बिमा गर्ने जनविरोधी कसरी हुन्छ?
हामीले जहिले पनि मागेका छौँ, हामीले पहिला के मागेका छौँ, प्रत्यक्ष रूपमा यो ठाउँमा पर्ने काठमाडौँका चाहिँ भयानक तपाईँको प्राणघातक फोहोर मैलाहरू आउँदाखेरि, सर्वत्र प्रकारका फोहोर मैलाहरू आउँदाखेरि त्यसबाट उत्पन्न हुने तपाईँको चाहिँ भयानक तपाईँको विषाक्त ग्यासले कति क्षेत्र पूर्व पश्चिम उत्तर दक्षिण प्रभावित पार्छ, त्यो ठाउँलाई चाहिँ तपाईँको चाहिँ एउटा संवेदनशील क्षेत्र घोषणा गरियोस् भन्ने शब्द त्यो चाहिँ तपाईँको शब्दमा मलाई देखाइदिनुहोस् त।
बजेट आउने कसरी? हजुर हजुर हजुर
अथवा हामीले 3000 मिटर पेरिफेरीको जनता हामी बस्न नसकिने छ। 20 वर्षको सिसडोलको अनुभवले, गोकर्णको अनुभवले, बागमती र विष्णुमतीको किनाराको अनुभवले हामी यो इलाकाबाट यो 18 वर्षको अनुभवबाट हामी बस्न नसकिने छ। यसको चाहिँ निरूपण गरियोस् भनेको कुरामा 2 नम्बर प्याराग्राफमा कहाँ लेखिएको छ तपाईँ त्यो कुरा मलाई देखाइदिनुहोस् त।
हजुर
अनि यो क्षेत्रको तपाईँको यत्रो किसानहरूको तपाईँको चाहिँ जमिनहरू हरेक नाउँमा चाहिँ तपाईँको गुठीमा रह्यो। छोरा पढाउँदा तपाईँको गुठीको चाहिँ तपाईँको पूर्जा चलेन, छोरी पढाउँदा चलेन, घरमा मान्छे मर्यो तपाईँको पैसा भएन त्यो पूर्जा चलेन। त्यो पूर्जा चलाउने रैतानी गर्नुपर्ने भनेको कसो त्यो कहाँ लेखेको छ तपाईँ त्यो कुरा हेर्नुहोस्, त्यो कुराहरू हेर्नुहोस्। अर्को कुरो यहाँका 300-400 जना तपाईँको व्यक्तिहरूलाई तपाईँको कारखाना यहाँ खोलिसकेपछि तपाईँको एउटा रोजगारी प्लास्टिक टिप्न पाइँदैन, यहाँ फोहोरमा चाहिँ तपाईँको काम गर्न पनि पाइँदैन, यहाँ चाहिँ तपाईँको माफियाका मान्छेले मात्रै काम गर्यो भने काम गर्न पाइन्छ। त्यो कुरा तपाईँको कहाँ लेखेको छ त्यहाँ हेर्नुहोस्। अब तीन पिप्लेबाट तपाईँको यहाँ बञ्चरे डाँडासम्म आउनका लागि सम्पूर्ण तपाईँको देशको फोहोरहरू यहाँ आउने भइसकेपछि सम्पूर्ण किसानहरूका तपाईँको जग्गा काटेर बाटो बनाएको छ। हाम्रो त ऊ दुध लान पनि पाएको छैन, बिरामी लान पनि पाएको छैन। हामीलाई के छ र? उनीहरूको ठुला गाडी तपाईँको फोहोरमा मैला बोकेर आउने भएपछि त्यो बाटाको लगत कट्टी गरेर त्यो बाटालाई चाहिँ तपाईँको चाहिँ नगरपालिकाले किन्नुपर्छ कि पर्दैन, पैसा दिनुपर्छ कि पर्दैन?
हजुर।
काठमाडौँका महलहरूमा रह्यो भने तपाईँको जति पनि तपाईँको घरका र तपाईँको जग्गाका पैसाहरू दिने। जब गरिबका तपाईँको महलहरूमा आइसकेपछि, गरिबका गाउँहरूमा आइसकेपछि, गरिबका जग्गामा आइसकेपछि त्यहाँ चाहिँ हरेक किसिमको बल प्रयोग गरेर उनीहरूको मौलिक अधिकार समाप्त पार्नुपर्छ। त्यो देश भने यही हो, कानुनी राज भने यही हो, कानुनी राज भने यही हो।
अब अहिले के छ भने सर, तपाईँहरू पनि स्वयं त्यहाँ हुनुहुन्छ, अर्को कुरा तपाईँ हामी सबैका आफन्तहरू पनि बस्छन् काठमाडौँमा, देशको राजधानी, राष्ट्रिय अन्तर्राष्ट्रिय आँखाहरू त्यहाँ पर्छन्। अहिले त दुर्गन्ध छ, फोहोरै फोहोर एकदम डङ्गुर थुप्रिन थालेको छ नि त होइन? त्यसलाई अहिले थुपार्दै गरेर व्यवस्थित गर्दै जाने, तपाईँहरूको माग पनि सम्बोधन हुँदै जाओस् भनेर तपाईँहरूले केही कम्प्रोमाइज गर्नु पर्ला नि त।
कम्प्रोमाइज त मैले भोलि बिहानबाट ल्याउने कि भरे बेलुकाबाट ल्याउने, अहिले बसेर त्यो काला फर्जी कागजहरू जो मोलमोलाई हरिसाबका रूपमा गरिएका चाहिँ तपाईँको सन्धि सम्झौताहरू सम्पूर्ण रूपमा तपाईँको तोडेर जनपक्षीय, राष्ट्रपक्षीय, प्राविधिक पक्षीय देशलाई चाहिँ तपाईँको हजारौँ वर्ष निकास निस्किने गरी शब्दहरू राखेर चाहिँ तपाईँको भरे बेलुका सही गराउन रातारात ल्याउने। म पनि ट्रक चलाउँछु, ल म तपाईँको एउटा गाडी म चलाइदिन्छु। लेख्ने कालो कर्तु दुनियाँका तपाईँको चाहिँ छातीमा बुलेट हान्ने गरी अनि चाहिँ सामाजिक रूपमा दुनियाँले रोकेर काठमाडौँ ठप्प गर्यो भने काठमाडौँ ठप्प त सिसडोलदेखि लिएर गोकर्णसम्मका तपाईँको माफियाका तीन पुस्ताले गरिरहेका छन्। हिजो उहाँ हजुरबाउले गोकर्ण गर्यो, बाउले बागमती र विष्णुपतिका किनारामा गर्यो, छोराले तपाईँको बञ्चरे र सिसडोलमा करतुत गर्नका लागि र सयौँ वर्षका लागि उसको स्रोतको रूपमा विकसित गर्नका लागि ऊ काठमाडौँ आफै ठप्प गरेर मन्त्रालय कब्जा गरेर 18-20वटा नगरपालिकाहरू कब्जा गरेर यहाँको निरीह प्राणीहरूलाई, यहाँ क्यान्सर लाएर मरिरहेका मान्छेहरूलाई, यहाँ किसान गर्न नपाएका मान्छेहरूलाई, यहाँ कृषि उद्योगहरू बन्द गरेर 11 वर्षदेखि तपाईँको बस्नु परेको छ फोहोर मैलाको चाहिँ तपाईँको सिसडोलका कारणले। त्यो व्यक्तिका पक्षमा कहाँ लेख्यो जनप्रतिनिधिले? के जनप्रतिनिधिलाई फाँसीमा हामीलाई चढाउनको लागि, उसलाई सही गर्नको लागि उसलाई भोट दिएको हो? होइन नि। उसले त सामाजिक रूपमा दुनियाँको कल्याणकारी काम गर्नको लागि उसलाई भोट दिएको हो। उसले यहाँ आएर भन्नु पर्यो तिमीहरूको भविष्य हामी यसरी सुनिश्चित गर्ने हाम्रो हिम्मत छ। ल उसको हिम्मत भए हो।
तपाईँहरूको जनप्रतिनिधि निर्वाचित भएको एक हप्ता नबित्दै असफल भए, त्यसो भए
त्यो असफलता तपाईँको कस्तो हुन्छ भने सिउन नजानेपछि सुर्किन्छ अरे, हिँड्न जानेन भने तपाईँको गुर्किन्छ अरे, गुर्किने भने लड्ने होइन।
गुर्किसके त्यसो भए।
उसलाई दुनियाँ मार्नको लागि सही गर भनेर कसले भनेको छ? उसलाई माफियाको पक्षमा सही गर उसलाई कसले भनेको छ? उसलाई यो मुलुकलाई आर्थिक रूपमा चाहिँ त्यो धराशायी पार्नको लागि सही गर भनेर कसले भनेको छ? उसलाई हामी सिद्धिने गरी सही गर उसलाई कसले भनेको छ? उसलाई उसका शाखा सन्तानलाई कालो सही गर्ने कालो परिवार हो भनेर भन् चाहिँ तपाईँको सही गर्नलाई हामीले भोट दिएको हो? होइन नि। त्यस कारणले उसको रातो मसीको सही कालो हुन गएको हुनाले उसले तत्काल करेक्सन गरेर त्यस्ता अपराधी, समाज विरोधी, वातावरण विरोधी, राष्ट्र विरोधी सही गर्ने व्यक्तिहरूले राजीनामा गर्नुपर्छ। उसले अब कुनै पनि हालतमा हिजो यो ओखरपौवा क्षेत्रका, धादिङ क्षेत्रका 1 लाख जनतालाई तपाईँको मार्नको लागि उसले जुन सही गरेको छ त्यस्ता व्यक्तिहरूले पदबाट तत्काल राजीनामा गर्नुपर्छ।
अहिले तत्काल फोहोर नउठ्नु भनेको त एक हप्ता निर्वाचित हुँदै गर्दा आउँदै गर्दाको बालेन शाह असफल हुनु होइन, किनभने आम मानिसको सेन्टिमेन्ट सुन्नु न, अहिले सेन्टिमेन्ट आम मानिसको के छ भने बालेन शाहले सुरुवातमै काम गर्न पाएनन् भनेर बालेन शाहकै पक्षमा आम जनलहर छ।
होइन, उहाँको केही दोष छैन यहाँ।
अहिले असफल हुने भनेको त शेरबहादुर देउबाको सरकार हो। सहरी विकास मन्त्रालयमा अहिले रामकुमारी झाँक्री हुनुहुन्छ अथवा नेकपा एकीकृत समाजवादी होला अथवा अरू पार्टी होला, राजनीतिक पार्टीकै त दीर्घकालीन रूपमा उनीहरूलाई नै असर हो। तपाईँ पनि कुनै राजनीतिक पार्टीमा आस्था राखेर सक्रिय रूपमा लागेको व्यक्ति हो, त्यो हुँदाखेरि त तपाईँहरू आफै पनि असफल हुँदै हुनुहुन्छ नि यो कारणले, होइन र?
म यसमा नेपाल आमाको छोरो, म नेपालीको छोरो र 3 करोड नेपाली जस्तै भएर सबैलाई बचाउनु पर्ने र मनी बाँच्नु पर्ने भएको हुनाले मैले भोट त नेपाली काङ्ग्रेसलाई हाले हो। तर यो अपराध, यो कार्य रामचन्द्र पौडेल, पीएल सिंह र तपाईँको चाहिँ बेखारत्न शाक्य लगायतका मुलुकका इन्टेलिजेन्टहरू राखेर तपाईँहरूको भविष्य सुनिश्चित गर्ने जिम्मा हाम्रो भयो उहाँहरूले भनेपछि ल्याएको फोहोर ल्याउने मध्येको 100 जनामा तपाईँको नाम गर्दाखेरि मेरो पनि एक दुईजनामा आउने व्यक्ति हो।
हजुर,
आज 18 वर्षसम्म यो मुलुकमा के पैसा भएन?
भनेपछि काङ्ग्रेसकै रामचन्द्र पौडेलले गद्दार गरे त्यसो भए यो क्षेत्रलाई के?
गद्दार होइन, उहाँको पनि निर्णयलाई उहाँले तपाईँको एउटा दिगो विकासका लागि तपाईँको रूपान्तरण गरेको आयोजनाहरूलाई त्योभन्दा पछाडि आउने सरकारहरूले वास्तविक रूपमा निरन्तरता नदिएको कुरो हो। कुनै देशमा चाहिँ तपाईँको फोहोर मैलाको उद्योग नचलाउने कुरो भएन नि।
हजुर
एउटै सहरमा 10 करोड 15 करोड मान्छे बस्ने सहरहरू छन् हो, त्यो देशमा फोहोर कहाँ हुन्छ कहाँ जान्छ? हामी त्यही गरौँ भन्छौँ त, त्यही कारणले ल्याएको हो हामीले फोहोर। भनेपछि अनि हामीलाई आफ्नो स्वेच्छाचारी ढङ्गले चाहिँ तपाईँको माफियाको पन्जामा उनीहरू पौडी खेल्ने अनि ओखरपौवा क्षेत्रका धादिङका जनतालाई ऊ चाहिँ तपाईँको फोहोर मैला रोक्यो भनेर भन्ने यो
हजुर, सरकारी दमनको दमन भन्छन् होइन, अथवा भनौँ सरकारी बल प्रयोगको कुरा गरौँ न। विगतमा जुन प्रहरी लाएर यहाँ फोहोर व्यवस्थापन गरियो, आज पनि अथवा यो अवस्थासम्म त्यस्तै होला। अब यो तपाईँको भिडियो प्रसारण भइरहँदा कुन स्थिति आउँछ त्यो हामी त्यसै समयमा ब्रिफिङ गर्छौँ। यो सरकारी तर्फबाट हुने सहमति भइसकेको छ एक हिसाबमा, अब त्यही सहमतिको आधारमा चाहिँ अगाडि पछाडि प्रहरी ल्याएर फोहोर ल्यायो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन। अब सकुन्जेल हामी एउटा मानवताको हिसाब किताबले यसको व्यवस्थापन गरेर आजै मैले हजुरलाई भनिसकेँ नि, यो चाहिँ टेलिभिजन अथवा हजुरहरूको चाहिँ च्यानलबाट आजै बसौँ।
हजुर, हो, हजुर।
कागजमा त्रुटि भयो, त्रुटि हरेक ढङ्गले हुनसक्छ, विभिन्न प्रभावले हुनसक्छ, तपाईँको गैर राजनीतिक व्यक्तिहरूको तपाईँको उपस्थितिको प्रभावले पनि हुनसक्छ। त्यो चिजलाई आजै करेक्सन गरौँ, भरे बेलुकैबाट लिएर आउँ, हरेकले मान्य हुने गरी लिएर आउँ।